साथीहरू, आज हामीले हेर्नेछौँ यदि तपाईँको चाहिँ विन्डोज ओरिजिनल हो र तपाईँले सिडी ल्याउनु भएको थियो या तपाईँको की चाहिँ हराएको छ या तपाईँको विन्डोज 7 या अफिसको र कुनै पनि तपाईँको सफ्टवेयरको की चाहिँ हरायो र तपाईँले चाहिँ आफ्नो कम्प्युटरलाई फर्मेट गर्नुभयो र तपाईँ चाहिँ आफ्नो सफ्टवेयरलाई एक्टिभ गर्न चाहनुहुन्छ या एक्टिभेसन गर्न चाहनुहुन्छ र तपाईँहरूसँग चाहिँ की छैन भनेपछि हामीले त्योभन्दा पहिले कीलाई ब्याकअप कसरी गर्ने र यदि तपाईँहरूलाई कुनै पनि अवस्थामा की चाहियो भने चाहिँ त्यो की हामीले कसरी हेर्ने भन्ने बारेमा। So without delay let's begin.
I'm coming home, I'm coming home. Tell the world I'm coming.
नमस्कार साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ टेक एनपिएल च्यानल र म पविन्द्र। साथीहरू, टेक्नोलोजी सम्बन्धी टिप्स र कम्प्लिटली माइक्रोसफ्ट अफिसको ट्रेनिङ भिडियो नेपालीको साथमा ओपन सोर्स सफ्टवेयर या तपाईले फ्री सफ्टवेयरको बारेमा केही ज्ञान लिन चाहनुहुन्छ भनेपछि टेक एनपिएल च्यानल सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथीहरू, कुनै पनि कारणवश यदि तपाईले आफ्नो विन्डोजको या तपाईले आफ्नो अफिसको र कुनै पनि सफ्टवेयरको की हेर्न चाहनुहुन्छ या तपाईहरूले चाहिँ आफ्नो एक्टिभेसन की के हो भनेर हेर्न चाहनुहुन्छ या तपाईको चाहिँ त्यो फाइल या चाहिँ की हराएको छ र तपाईले फेरि रिइन्स्टल गर्नु छ र त्योभन्दा पहिला तपाई चाहनुहुन्छ कि मेरो सफ्टवेयरको की के हो भन्यो भने आज हामी एउटा यस्तो सफ्टवेयरको बारेमा कुरा गर्नेछौँ साथीहरू, जुन सफ्टवेयरको मद्दतले गर्दाखेरि तपाईले सजिलो तरिकाले आफ्नो विन्डोजको र आफ्नो माइक्रोसफ्ट अफिसको साथसाथ अरू पनि प्रडक्टहरूको की तपाईले सजिलो तरिकाले थाहा पाउन सक्नुहुनेछ। So without delay let's begin. साथीहरू, त्यसको लागि तपाईहरुलाई मैले डिस्क्रिप्सन बारमा एउटा लिङ्क दिइसकेको छु, त्यो लिङ्कमा तपाईले क्लिक अथवा टच गर्नुहोला। र साथीहरू, जब तपाईहरुले त्यो लिङ्कमा क्लिक अथवा टच गर्नुहुन्छ तपाईहरुसँग चाहिँ यस्तो खालको एउटा इन्टरफेस आउनेछ साथीहरू। र त्यसपछि तपाईहरुले देख्नुभएको छ download link are on the bottom of page भनिरहेको छ, बटमको पेजमा छ। तपाईले अरू चिजहरू चाहिँ सजिलो तरिकाले पढ्न या तपाई चाहिँ अरू पनि केही उनीहरूको हिस्ट्रीको बारेमा हेर्न चाहनुहुन्छ तपाईले यहाँबाट सजिलो तरिकाले हेर्न सक्नुहुनेछ या डाइरेक्ट तपाईले यसमा क्लिक गर्नुहोला। यसमा टच गर्ने साथ तपाईले चाहिँ बटम अफ the पेजमा उसले लगेर जानेछ। र साथीहरू, अलमोस्ट उसले हाम्रो चाहिँ बटम अफ पेजमा लग्यो भनेपछि जहाँ चाहिँ डाउनलोडको बारेमा छ त्यो लगिसकेको छ। तपाईँले यहाँ सजिलो तरिका डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड जुन छ यो जिप फाइलमा तपाईँले गर्न सक्नुहुन्छ या तपाईँले 64 बिटको लागि मात्र पनि गर्न सक्नुहुन्छ र अरू चाहिँ तपाईँले डाउनलोड पनि गर्न सक्नुहुन्छ साथीहरू। राइट now चाहिँ म चाहिँ डाइरेक्ट जिपको लागि डाउनलोड गर्न गइरहेको छु, किनभने यो एउटा पोर्टेबल भर्जन हो र छिटो र छरितो तरिकाले डाउनलोड हुन्छ। यो चाहिँ ओन्ली 68 केबीको छ साथीहरू। त्यसपछि यसलाई तपाईँले डाउनलोड गर्नुहोला। साथीहरू, जब तपाईँले यो सफ्टवेयर डाउनलोड गर्नुहुन्छ यो चाहिँ जिप फाइलमा हुन्छ या र फाइलमा हुन्छ, तपाईँले यसलाई एक्सट्र्याक्ट गर्नुपर्ने छ, यसलाई एक्सट्र्याक्ट गर्नुहोला। र साथीहरू, जब तपाईँले एक्सट्र्याक्ट गर्नुहुन्छ तपाईँसँग तिनवटा यस्तो खालको चाहिँ एउटा चाहिँ भनौँ फाइलहरू आएको हुन्छ, रिडमी भन्ने आउँछ, एउटा प्रडक्ट कीको र अर्को एउटा प्रडक्ट कीको। जुन तपाईँले देख्नुहुन्छ बिचमा जुन प्रडक्ट की यो चाहिँ छ, यसलाई तपाईँले चाहिँ क्लिक अथवा डबल टच गर्नुहोला साथीहरू। र साथीहरू, जब तपाईँहरूले चाहिँ त्यो एप्लिकेसनलाई चाहिँ रन गर्नुहुन्छ, रन गरेपछि तपाईँसँग यस्तो खालको एउटा इन्टरफेस आउनेछ र तपाईँहरूसँग भएको सफ्टवेयरको जुन पनि प्रडक्ट की छ तपाईँले यहाँ सजिलो तरिकाले हेर्न सक्नुहुन्छ। स्पेसली हामी चाहिँ विन्डोजको जुन छ विन्डोजको चाहिँ हामीले हेर्नेछौँ, यहाँ जुन विन्डोजको प्रडक्ट की यसले यहाँ देखाइसकेको छ साथीहरू। त्यसै गरी तपाईँले चाहिँ हेर्न सक्नुहुन्छ माइक्रोसफ्ट अफिसको प्रडक्ट की छ र यसरी चाहिँ इन्टरनेट एक्सप्लोररको पनि यसले प्रडक्ट की जुन छ यसमा देखाइसकेको छ साथीहरू। यसरी सजिलो तरिकाले तपाईँले माइक्रोसफ्ट अफिसको र विन्डोजको तपाईँको प्रडक्ट की सजिलो तरिकाले भ्यू गर्न सक्नुहुन्छ। यदि तपाईँले हराउनु भएको छ भनेपछि त्यसपछि यसलाई तपाईँ सजिलो तरिकाले सेभ पनि गर्न सक्नुहुन्छ साथीहरू, जहाँ तपाईँलाई राख्न मन लाग्छ। त्यसपछि हामीले त्यसको ब्याकअप लिनुको लागि देख्नुभएको छ तपाईँले सेकेन्डमा सेभ छ, सेभमा टच गर्नुहोला। र साथीहरू, सेभ भएपछि यस्तो खालको एउटा इन्टरफेस आउँछ। यसलाई चाहिँ कुनै पनि तपाईँले नाम दिनु होला। नाम दिइसकेपछि यसलाई तपाईँले सजिलो तरिकाले सेभ गर्न सक्नुहुन्छ, जुन चाहिँ ट्याक्स फोल्डरमा चाहिँ सेभ हुन्छ साथीहरू। र साथीहरू, मलाई आशा छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै सल्लाह या सूचना कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्न चाहिँ नभुल्नु। र साथै तपाईँमध्ये कुनै साथी हाम्रो च्यानलमा नआउनु कृपया हाम्रो च्यानल सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नु। तबसम्मको लागि bye bye, take care, have a great and fun time.